मौरी किन भाग्छ र मौरी भाग्नुको कारण के हो र मौरीलाई चाहिँ भाग्नुबाट चाहिँ बचाउनुको निम्ति चाहिँ तपाईले के गर्नुपर्छ। Good morning everyone, welcome back to my YouTube channel. आशा छ तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ भनेर र म पनि सन्चै आरामै छु। र आज फेरि तपाईहरु समक्ष एउटा मौरीबारे छोटो इन्फर्मेटिभ भिडियो लिएर आएको छु है। र भिडियोमा के कस्तो हुनेछ तपाईले कमेन्ट गर्नुहोस् होला। र अहिले चाहिँ मेरो 1234 सब्सक्राइबर भइसकेको छ तपाईहरुको आशीर्वादले है। र तपाईले मलाई आउँदो दिनहरुमा पनि यसरी नै सपोर्ट गर्नुहोस् होला। र जुन चाहिँ मेरो जर्नी छ 4000 वाच टाइम है, त्यो तपाईले पनि मलाई यसमा सपोर्ट गर्नुहोस् होला, पुर्याइदिनुहोस् होला है। र अहिले चाहिँ मेरो 2852 वाच टाइम भइसकेको छ है। र चाँडै नै है यो मेरो जुन चाहिँ जर्नी छ 4000 वाच टाइम, यसमा तपाईले मलाई साथ दिनुहोस् होला, सपोर्ट गर्नुहोस् होला। र आजको भिडियोमा के कस्तो हुनेछ तपाईले हेर्नुहोस् होला। र अहिले तपाईले मेरो यो पछि जुन चाहिँ यो साइन्टिफिक बक्स हेरिरहनु भएको छ है, यो चाहिँ मैले अस्ति आइतबार मात्रै यसलाई लिएर आएको। र यसलाई चाहिँ मैले तलबाट स्वाम भएको मौरी त्यो चाहिँ यसलाई समातेर मैले साइन्टिफिक बक्समा हालेँ। यो भिडियो मैले अलरेडी नै हालिसकेको छु, तपाईले हेर्न सक्नुहुनेछ। र यसलाई चाहिँ मैले चाहिँ बाइकमा पछि बाँधेर ल्याउँदाखेरि चाहिँ यसको जुन चाहिँ भित्रको फ्रेमहरू हुन्छ है, फ्रेमहरू चाहिँ तलमाथि झरेको थिएछ। त्यही कारण चाहिँ मौरी एकपल्ट उडेर गएर निस्केर बाहिर गयो है। धन्न यो क्विन गेट चाहिँ मैले लगाएको थिएँ र रानी चाहिँ भित्र ट्र्याप भएको थियो। अन्त पछि फेरि त्यो मौरी उडेर फेरि आएर भित्र पस्यो है। र के चाहिँ भएछ भनेर मैले हेर्दाखेरि चाहिँ त्यो जति पनि त्यो फ्रेमहरू छ है झरेको रहेछ त्यो माथिबाट। अन्त त्यसमा जुन चाहिँ त्यो पुरानो चाखा थियो है, जुन चाहिँ त्यो यसमा चाहिँ पहिला अर्को मौरी पनि थियो है, त्यसले चाहिँ मौरीले चाहिँ डुड छोडेर भागेको थियो। त्यसमा त्यो पुरानो त्यसको चाखाहरू पनि थियो है, र त्यो चाखाहरू पनि कतिवटा झरेको थिएछ। र फेरि मैले त्यो चाखाहरू सबै त्यो फ्रेममा रिएरेन्ज गरेर मैले यसमा लगाइदिएको थिएँ। अनि पछि बादमा मैले त्यो चाखा हेर्दाखेरि त्यसमा चाहिँ रसहरू चाहिँ मौरीले चाहिँ भर्दै रहेछ। अन्त यो गर्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ मौरीहरू चाहिँ जब उडेर आउँछ कतैबाट है, उनीहरूले चाहिँ आफ्नो साथसाथै सँगसँगै होइन अब कति दिनको लागि चाहिँ उनीहरूले त्यो रसहरू पनि बोकेर आएको हुँदो रहेछ। यो चाहिँ मैले त्यतिखेर फर्स्ट चाल पाएँ। र एउटा मौरी मरेको पनि थियो है, मैले त्यसमा चाहिँ अब के हो साँच्ची नै हो कि होइन भनेर चाहिँ अब यहाँनिर भाइहरू पनि थियो मसँग होइन, उनीहरूलाई पनि मैले देखाएँ। त्यो मौरी मरेको मौरीलाई चाहिँ भुँडीमा ट्याच्च यसरी निचार्दाखेरि चाहिँ त्यो सेतोबाट लिक्विड निस्क्यो होइन, सेतो भनेको मह जस्तै लिक्विड निस्क्यो। तर मैले एकपल्ट टेस्ट पनि गरेँ, त्यो चाहिँ गुलियो थियो क्या। अन्त मैले भाइलाई पनि टेस्ट गराउनु लगाएँ। अन्त यो चाहिँ पक्कै मलाई पनि लाग्यो है, मौरीले चाहिँ जब जहीँबाट पनि अब छुटेर आउँछ या भागेर आउँछ, उनीहरूले साथसाथै रसहरू पनि लिएर आउँदो रहेछ। अब कुट त उनीहरूले पछि ओसारिहाल्छ है, र त्यस्तो भएको थियो। अन्त यसलाई मैले त्यो दिन अब्जर्भ मजाले गरेँ। अन्त भोलिपल्ट बिहानैखेरि मैले यहाँनिर ठक्कै यसरी नै आएर हेर्दाखेरि चाहिँ मौरीले चाहिँ कुट बोकिरहेको रहेछ। अनि त्यो कुट बोकेको देख्दाखेरि मलाई पनि खुसी लाग्यो, मैले क्विन गेट पनि निकालिदिएँ। अन्त अहिलेसम्म तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, अहिले चाहिँ मौरीले चाहिँ धमाधम काम गरिरहेको छ। हेर्नुहोस् है, यो 3 दिनको मौरी मात्रै हो यो चाहिँ है, यहाँनिर मैले हालेको। हेर्नुहोस् होला, अहिले कुटहरू बोक्दै पुरा मजाले काम गरिरहेको छ यहाँनिर। र मेरो चाहिँ एउटा सेटअप पनि के छ भने है, यो जुन चाहिँ यो डिल छ है, डिल वरिपरि यहाँनिर सबै छ, परैसम्म चाहिँ मौरी लगाउँ भनेर मैले प्लान गरिरहेको छु है। यहाँनिर पनि छ डुड, तर यसमा मौरी छैन। मेरो चाहिँ है फर्स्ट एउटा इच्छा के थियो भन्दाखेरि चाहिँ पहिला 20 डुड बनाउने मौरी है, त्यसपछि चाहिँ बढाउँदै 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 लाने मेरो इच्छा छ। त्यसको लागि चाहिँ मैले सबै यहाँनिर झारहरू जङ्गलहरू सबै मैले सफा गर्दैछु अहिले, तपाईँले हेर्नु सक्नुहुनेछ यहाँनिर। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मौरीहरूलाई चाहिँ तपाईँले चाहिँ है बारम्बार त्यो बक्सा खोल्दै हेरिरहनु, बक्सा खोल्दै हेरेर त्यस्तो पनि गर्नु हुँदैन रहेछ। किनभने चाहिँ अब मौरीलाई पनि इरिटेट हुँदो रहेछ है, उनीहरूलाई पनि अब दिगदार हुँदो रहेछ, अब घरि खोल्दै घरि हेर्दै। त्यही भएर चाहिँ तपाईँले मौरीलाई चाहिँ कमसेकम महिनामा एकचोटि दुईचोटि मात्रै तपाईँले हेर्नुहोस् होला, त्योभन्दा बढी चाहिँ तपाईँले नहेर्नुहोस् होला। यसो गर्नाले पनि मौरी भाग्दो रहेछ। विशेष कुरा चाहिँ है मौरीहरूलाई चाहिँ अब केसँग खतरा हुन्छ भन्दाखेरि चाहिँ चराहरू भयो, चिबे चराहरू भयो होइन, अरिङ्गल भयो, त्यसपछि जुन चाहिँ मौरी खाने चरा हुन्छ त्योसँग तपाईँले जोगाउनु पर्यो। र साथसाथै चाहिँ जुन चाहिँ अब यहाँनिर जुन चाहिँ खुट्टीहरू हुन्छ, खुट्टीबाट चाहिँ कमिलाहरू आउने हुन्छ, यसमा तपाईँले चाहिँ हर्दी भयो होइन, त्यसपछि खरानी भयो, त्यसपछि यसमा मुनि तपाईँले चाहिँ सिमेन्ट गरेर पानी पनि लगाउन सक्नुहुनेछ। र यसमा चाहिँ मैले सिमेन्ट अब पछि गर्छु भनेर सोचिरहेको छु मैले। र अहिले चाहिँ यसमा चाहिँ मैले चाहिँ गाडीको चाहिँ जुन चाहिँ मोबिल हुन्छ, डढेको मोबिल चाहिँ यसमा लगाइदिइरहेको छु है। र यसमा पछि तपाईँले त्यस्तो पनि गर्नु सक्नुहुनेछ।
र मौरीलाई चाहिँ विशेष कुरा यति कुराहरूमा चाहिँ विशेष तपाईँले चाहिँ जोगाउनु पर्ने हुनेछ। र अब चाहिँ म तपाईँहरू समक्ष आजको इम्पोर्टेन्ट टपिकमा कुरा गर्न गइरहेको छु है, मौरी किन भाग्छ र मौरी भाग्नुको कारण के हो। र फर्स्ट चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मौरी भाग्नुको कारण चाहिँ जब भित्र व्याक्स मथ लाग्छ, किरा पर्छ मौरीको चाखामा, त्यतिखेर चाहिँ मौरी भाग्ने हुन्छ। मौरीले कोसिस गर्छ त्यो चाखालाई काटेर निकाल्नुको लागि। त्यही भएर चाहिँ तपाईँले जब त्यो साइन्टिफिक बक्सहरू हेर्नुहुन्छ है, माथि उचालेर हेर्नु हुँदाखेरि चाहिँ मुनि पुरा धुलोहरू हुन्छ। त्यो चाहिँ मौरीले चाहिँ त्यो पुरानो चाखाहरू, त्यो व्याक्स मथ लागेको चाखाहरू काटेर चाहिँ निकालेको हुन्छ। र तपाईँले जब त्यहाँनिर मुनि मैलाहरू हुन्छ, तपाईँले बुझ एकपल्ट खोलेर हेर्नु पऱ्यो त्यसमा के भएको छ भनेर। र त्यसो गर्दाखेरि चाहिँ अब हामीले जुन चाहिँ त्यो किराहरू लागेको छ भने त्यसलाई निकालेर फ्याँक्यौँ भने चाहिँ मौरीलाई पनि सहायता हुन्छ र मौरी बस्छ। र हामीले त्यसलाई निकालेनौँ भने चाहिँ मौरी चाहिँ भाग्नुमा बाध्य हुन्छ र मौरी डुर छोडेर जान्छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जब वरिपरि है आफ्नो वरिपरि इलाकामा चाहिँ पर्याप्त मात्रामा खाना छैन भने चाहिँ मौरी पनि भाग्ने गर्दो रहेछ, मौरी पलायन हुन्छ। अब यो चाहिँ उदाहरण हामी नै दिउँ है, मानिसहरू पनि हामी पनि अब वरिपरि अब हामीलाई पर्याप्त मात्रामा काम छैन भने, पैसा आउने जग्गा छैन भने हामी विदेश पलायन हुनु पऱ्यो नि त। त्यस्तै मौरीलाई पनि सेम, जब उनीहरूले खाना पाउँदैन तब पनि उनीहरू चाहिँ एकपल्ट त्यहाँ डुरबाट निस्केर भाग्ने गर्छ। मौरीलाई चाहिँ भाग्नुबाट चाहिँ बचाउनुको निम्ति चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ वरिपरि आफ्नो है जग्गा वरिपरि चाहिँ कमसेकम जति सिजन हुन्छ है, सिजन त अब तपाईँको तिनवटा सिजन हुन्छ, त्यो तिनवटा सिजनको हिसाबमा चाहिँ फुल्ने फुलहरू, त्यसमा चाहिँ रस र कुट आउने फुलहरू तपाईँले रोपिदिनुहोस् होला, 20-20वटा गरेर भए पनि है, सिजन वाइज फुल्ने। र अर्को चाहिँ तपाईँले चाहिँ चिनीको घोल, सुगर सिरपहरू या मह नै तपाईँले चाहिँ फिडिङ गराउनुहोस् होला, फिडर ट्रेभित्र हालेर है। यसो गर्नाले चाहिँ मौरीहरू चाहिँ अलिकति भाग्नुबाट चाहिँ बच्न सकिन्छ। र अन्तमा म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मौरी चाहिँ एउटा यस्तो जीव हो, यसले ठाउँ रुचायो भने चाहिँ चाहे ढुङ्गाको चेप होस्, पाइप होस्, साउन्ड सिस्टमको बक्साभित्र होस् होइन, ढिकुटीभित्र होस्, ढिकुटीमा झन् यिनीहरूले पुरा रुचाउँछ, चाहे तपाईँको बक्सा होस्, यसले चाहिँ एकपल्ट ठाउँ रुचाउनु पर्यो, यो चाहिँ त्यहाँनिर मजाले बस्न सक्छ। र आजको ब्लगमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म तपाईँहरू समक्ष बिदा लिनेछु र फेरि तपाईँहरू समक्ष यस्तै इन्ट्रेस्टिङ जानकारीमूलक भिडियो लिएर आउनेछु। Till then keep watching my videos and
I came here to party,